बाह्रै महिना दुर्घटनाको जोखिम रहेको मृत्यु मार्गको रूपमा चिनिने सिद्धबाबा सडक खण्डमा सुरुङ निर्माणका लागि प्रक्रिया सुरु भएको हो। सरकारको आग्रहमा स्विस सरकारले तयार पारेको सुरुङ मार्गको विस्तृत संभाव्यता अध्ययन प्रतिवेदन गत असारमा सडक विभागलाई हस्तान्तरण भइसकेको छ। प्रतिवेदनमा 2 लेनको सडक रहने 1.2 किलोमिटर सुरुङ निर्माण गर्न 8 अर्ब 76 करोड रुपैयाँ लाग्नेछ। सरकारले पनि सिद्धबाबा सुरुङ मार्गलाई प्राथमिकता दिँदै चालु आर्थिक वर्षमा 50 करोड रुपैयाँ विनियोजन गरेको छ। सुरुङ निर्माणका लागि केही दिनभित्रै टेन्डर प्रक्रिया सुरु हुने रूपन्देही क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बताए।
सम्भवतः तल्लो सिद्धबाबाको नजिकबाट हामी सुरुङ खन्छौँ, 1.3 अर्थात् 1.3 किलोमिटर लामो सुरुङ खन्छौँ। दोभानको पुलिस चौकीभन्दा केही अगाडि त्यो सुरुङ निस्किन्छ र यो चाहिँ सिद्धबाबाको पहिरोको जोखिमबाट हामी मुक्त हुन्छौँ। यसका लागि स्विस गभर्मेन्टको सहयोगमा हामीले यो चाहिँ डिपिआर निर्माण गर्ने काम सकेका छौँ। त्यसको विस्तृत परियोजना प्रस्ताव तयार भइसकेको छ।
नेपालमा पहिलो सडक सुरुङ मार्ग थानकोट नागढुङ्गा हो, जुन निर्माण भइरहेको छ। थानकोट नागढुङ्गा सुरुङ मार्गको डिपिआर तयार गर्दा प्रयोग गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन यसमा पनि आधार मानेर कार्य शर्तको खाका तयार गरिने भएको छ।
यो कन्स्ट्रक्सनको स्टेजमा आएको यो दोस्रो सुरुङ मार्ग हो। पहिलो सुरुङ मार्ग हामी थानकोटमा बनाउँदैछौँ। दोस्रो सुरुङ मार्गको रूपमा यो बन्न गइरहेको छ। यसलाई हामी त्यस रूपमा लाँदैछौँ। यो सुरुङ मार्गले यसले यात्रालाई सुरक्षित गर्ने मात्रै होइन, अरू हिसाबले पनि यसका योगदानहरू रहन्छन् भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु।
सडकको लम्बाइ घटाउन, जोखिम न्यूनीकरण गर्न र उच्च ट्राफिक व्यवस्थापनका लागि सुरुङ मार्ग निर्माण गरिन्छ। सिद्धबाबा खण्डमा सुक्खा पहिरोका कारण वर्षेनी यात्रुले ज्यान गुमाउने गरेका छन्। प्रतिवेदनमा ठेक्का लगाउँदा डिजाइन एन्ड बिल्ड मोडालिटी उपयुक्त हुने उल्लेख छ। लक्ष्मण पोखरेल, बुटवल।